आज मेरो भिडियो आज यो तेस्रो थर्ड भिडियो हो तपाईँहरू माझमा। भनौँ साउले खाजा ल्याइदिएको थियो हिजो त, आज त ल्याइदिएन छ, बाहिरबाट किनेर खाऊ भनेको रहेछ। सो अनि टेस्ट कस्तो हुन्छ, ठिक छ ल, धन्यवाद। तपाईँहरूले माया दिनुभयो भने म पनि अघि बढ्न सक्ने हो। तपाईँहरूको माया साथ सपोर्ट बिना म पनि अधुरो छु होइन। सो हेलो हेसो स्याहार स्याउना फ्याकुला जुजुल जय मसी सम्पूर्णमा। I hope तपाईँ सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ हाम्रोमा चाहिँ स्कुलमा चाहिँ होस्टेलको के भन्छ त्यो बेडहरू बनाउने काम भइरहेको छ। सो अनि कामदारहरू चाहिँ फेरि कस्तो भयो भने खाजा चाहिँ ल्याएन छ। सो खाजा खानालाई पैसा दिइराखेको रहेछ। सो अनि खाना चाहिँ मलाई बनाइदिनु नि त भने। सो अब काम गर्ने मान्छेहरूलाई खुवाउनु भनेको अब भनौँ धर्मकै काम हो भनौँ न होइन। अब यो चाहिँ उनीहरूले किनेर ल्यायो अनि अन्डा र उयो अनि यो प्याजहरू अब यहाँ बनाउने काम चाहिँ यहाँ मैले गरिदिनु पर्नेछ। सो अनि आज चाहिँ अब के भन्छ बनाइदिनु नि त भाइहरूले, मभन्दा त हुनु त जिउमा त अग्लो अग्लो छ भाइहरू, तर भाइहरू रहेछ। सो मभन्दा अलिक सानै उमेरकोहरू रहेछ। सो केही छैन, अब म चाहिँ यहाँ उनीहरूको लागि चाहिँ बनाउनेवाला छु खाजा चाहिँ। सो ग्यास पनि बालौँ, यो ग्यासले नि खोज्छ मलाई, यो ग्यासले नि खोज्दैछ, ग्यासले नि खोज्दैछ गाइस। यो ग्यास अलिक हरर हरर गइरहेको छ। सो अनि आज चाहिँ खाजा बनाएर दिनेवाला छु म चाहिँ। सो के भन्छ चाउचाउसँग चाउचाउ खुवाउनु पर्ने, चाउचाउ बनाइदिनु भनिरहेको छ। सो त्यही भएर मैले चाहिँ अब चाउचाउ रेडी गरेर अन्डाहरूसँग बनाइदिनु पर्नेछ। सो त्यो अब के भन्छ एक हातले पक्रिनु मिल्दैन। सो त्यही भएर अब अझै यहाँ काटकुटहरू छ, यहाँ प्याज भइहाल्यो। अब अरू त मेरोमा सामान खासै केही पनि छैन, यसलाई नै गर्नु छ। त्यहाँ अलिकति धनियाँ रहेको छ, त्यो धनियाँ पनि लाउनु पर्नेछ। सो त्यही हो, अब बनाउने स्टार्ट गर्नेछु, तेल लाउनेछु, अन्डा लाउनेछु। सो तपाईँहरूलाई म एकछिनमा भिडियोमा ल्याउनेछु। यो अलिकति यसो टलटुक्रा मिलाउँला। सो क्यामेराम्यान हुनुहुन्न, म एक्लै छु नि त, त्यो भएर अब एउटा हातले मात्रै बज्दैन ताली भनेर, एक हातले मात्रै ताली बज्दैन, एक हातले मात्रै काम हुँदैन। त्यो भएर चाहिँ म चाहिँ तपाईँहरूलाई म केही छिनमा भिडियोमा ल्याउनेछु अहिले चाहिँ। र यो रह्यो अन्डा, यसलाई चाहिँ म चाहिँ मिक्स गरिरहेको छु। यो अन्डालाई चाहिँ एकदम यसरी मिक्स गरेर चाहिँ अन्डालाई पनि यो प्याजलाई पनि यहीँ लगाइदिउँ हौ, के भएर होइन, यो प्याजलाई पनि यहीँ लगाइदिउँ अहिले चाहिँ। अनि यसलाई चाहिँ मिक्सिङ कार्यक्रम भइरहेको छ। सो अब यसलाई चाहिँ मिक्स गरेर चाहिँ तेल लाउनुपर्छ यसलाई चाहिँ। अब होइन, तपाईँहरूलाई अब यो नयाँ युट्युब च्यानलमा एकदमै स्वागत छ। जति पनि जहाँबाट मलाई वाच गरिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ, मलाई माया गरिराख्नु भएको छ, तपाईँलाई मेरो च्यानलमा चाहिँ एकदमै स्वागत भन्न चाहन्छु होइन। तपाईँहरूले माया दिनुभयो भने म पनि अघि बढ्न सक्ने हो। तपाईँहरूको माया साथ सपोर्ट बिना म पनि अधुरो छु होइन। सो र हाम्रो यो रह्यो अन्डा, यहाँ चाहिँ अन्डा चाहिँ मैले चाहिँ हालिसकेको छु। अलिक ग्यास ठुलो जस्तो लाग्यो मलाई। यो चाहिँ अन्डा, अब यसलाई चाहिँ यसरी घोलेर भुट्ने हो क्या, डाम्नालाई चाहिँ सानो सट भुट्ने हो। ल हौ, म त भुट्नु पनि धेरै बाहिर पो छिटाउँदैछु हौ घाँस चाहिँ। अब कामहरू यस्तै हो। अब अहिले चाहिँ के छ भने स्कुल लागेको छैन नि त, अनि अहिले आन्दोलनले गर्दा, शिक्षक आन्दोलनले गर्दा अब भनौँ अब म पनि यो यस्तो यो भित्र आएको धेरै भएको छैन, मलाई पनि यस्तो राम्ररी जानकारी छैन। त्यही पनि अब त्यही त हो होइन। अब मान्छेको हरेक यो हुन्छ नि त, बाध्यता हुन्छ होइन, त्यो भएर चाहिँ अलिकति गाह्रो छ गाइस। अब यसलाई चाहिँ मजाले भुट्ने, अलिकति नुन लाउने, यसलाई अलिकति नुन लाउने, टमाटर लाउनु पर्यो होला। अब फेरि के लाउने, टमाटर समाटर नलगाउँ अहिलेलाई। ल अब हाम्रो अन्डा रेडी हुँदैछ। यसलाई चाहिँ भुट्ने हो क्या, मजाले बोइल गर्ने हो। बोइल अरे फेरि जस्तो म पनि हाड बिनाको जिब्रो ए जता पनि चिप्लिन्छ गाइस। अनि यहाँ मैले मसलाहरू पनि निकालिसकेको छु, मसलाहरूलाई पनि एड गर्नुपर्ने हुन्छ। यो रह्यो चाउचाउ भइहाल्यो, यो चाउचाउ पनि फुटाइसकेको छु मैले। ल के छ यसलाई पनि अलिकति यो मसला पनि लगाइदिउँ न त, अलिकति के भएर होइन, के हो पाउडर मसला यो। ल अलिकति खानुलाई टेस्ट आयो भने भइगयो, अलिकति टेस्ट आउनु त हो। त्यो हो। अब तपाईँलाई म केही छिनमा भिडियोमा ल्याउने छु अहिले चाहिँ।
सो अब चाहिँ हाम्रो के भन्छ यो चाउचाउ चाहिँ रेडी भइसक्यो। अब पाकिसक्यो, बिचरा भोक पनि लाग्यो होला, बिहान आएको कति 1:30 भइसकिसक्यो, काम गरेछ। यसलाई अलिक स्पिड सक्दो स्पिड बनाइदियो मैले चाहिँ, जस्तो भयो जस्तो छ त्यस्तै, जस्तो पाक्छ त्यस्तै खालकै तरिकाले बनाइदिएको छु। सो झोल चाहिँ अलिक कम लगाइदिनु भनेको थियो, आफै बनाउने भनिरहेको थियो बिचरा, फेरि के काम गरिरहेको छ, काम अलिकति फेरि कस्तो पनि छ भने काम पनि अलिकति छिटो गर्नुपर्ने छ नि त, काम पनि अलिक छिटो सिधाउनु पर्ने छ। त्यो भएर चाहिँ मैले पकाइदिन्छु भनेर सो मैले पकाइदिइसकेको छु। लगभग अब पाक्यो, लगभग चाहिँ अब यो चाहिँ रेडी नै भयो। बिचराहरूले थोरै थोरै त्यो कस्तो रिङ्गटो चल्दै आँखा आएको त हौ। अब चाहिँ कुकम्यान स्टाइलले पाकिसक्यो। यो चाहिँ राम्रो के पऱ्यो। सो त्यो हाम्रो चाहिँ कस्तो छ भने यहाँ यस्तो यो होस्टेलको लागि यो बेड भयो, यो होस्टेलको लागि बेडहरू बनिरहेको छ हाम्रो चाहिँ। यो फिनिस चाहिँ भइसकेको छैन यत्तिको। अब यसलाई फेरि यसलाई अझै पनि बनाउनु पर्नेछ। यो चाहिँ अब उयो भइसक्यो, हुनु चाहिँ भइसक्यो तर फिनिस भइसकेको छैन। यसको के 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 यता यता लाउनु पर्ने होला, अनि पछाडिबाट रेलिङ सेलिङ के के लाउनु पर्ने होला। सो दुईजना हुनुहुन्छ काम गर्ने चाहिँ। सो त्यही हो। अब के भन्छ स्कुलमा अब होस्टेल सुरु भएको नि त, तपाईँलाई मैले योभन्दा अगाडिको च्यानलमा पनि भनेको थिएँ। सो हेटौँडाभित्र मात्र नभएर जहाँ कहीँ जो हुनुहुन्छ, सो अहिले त अब आन्दोलनले गर्दा अलिकति स्कुल सबै बन्दै छ होला सायदै। अनि अब जहाँ पनि हुनुहुन्छ तपाईँहरू राम्रो र सस्तोको खोजीमा हुनुहुन्छ भने चाहिँ हेटौँडा बाल जागृति युवा वर्ष माध्यमिक विद्यालयलाई सम्झिन सक्नुहुन्छ। सो महिनाको 2000 मात्रै हो भाडा चाहिँ। म्याक्सिमम् सबैभन्दा अहिलेसम्मकै कम होला जस्तो लाग्छ मलाई चाहिँ। अब जहाँ पनि अब 9000 10,000 होइन, अब सानो जस्तै अब सानो अब भनौँ अलिकति जुनै ठाउँ पनि होस्टेल राख्दाखेरि त्यो 2000 त यो त सम्झिने मात्रै हो, 2000 जहीँ पनि होइन। सो जस्तै ठाउँमा पनि हाम्रोमा चाहिँ तर 2000 मात्रै छ महिनाको भाडा। तपाईँहरूको वर्षको कति अब एक वर्षमा 12 महिना हुन्छ, 12 दुना 24,000को चाहिँ एक वर्षको हुन्छ। सो त्यही हो। अब चाहिँ तपाईँहरूलाई म केही छिनमा भिडियोमा ल्याउने छु। अब खाजा पनि दिनुपर्ने छ, बोलाउनु चाहिँ बोलाइसकेको छु, आउनु अलिकति आउँछ होला। सो अहिले चाहिँ यहाँ मैले चाहिँ अब यसो खाजा बनाएर पनि पठाइदिइसकेको छु भाइहरूलाई। सो अब भाइहरूलाई पनि सोधौँ टेस्ट कस्तो हुन्छ होइन। ए साँच्ची यहाँ छ बस्ने ठाउँ, पानी छ त? ए ठिक छ ठिक छ। अब अहिले बन्ने कुराहरू चाहिँ हाम्रो यस्तै हो। के भन्छ यो चाहिँ बेड भइहाल्यो, अनि एउटा रुम चाहिँ यो पनि हो। सो ल बसेर खाउँ, कस्तो लाग्छ खानाहरू, यो खाजाहरू है। यो चाहिँ यहाँ आर्ट चाहिँ राम्रै भएको हो, तर राम्रै गरे हो गर्नु चाहिँ, तर अब भनौँ भाइहरूले यसपालिको 10 क्लासको भाइहरूले बनाएको हो, तर अब अलिकति के भयो भने फोहोर भयो क्या यो भित्ताहरू चाहिँ हुनु चाहिँ। ल ल खाइहेरौँ त, चाखिहालौँ त कस्तो भयो। यहाँ भिडियोमा भन्ने बेला भयो नि त, मिठो भयो कि मिठो भएन। भोक लाग्यो होला है, बिहानदेखि के खाएन?
बिहान त यसो हल्का नास्ता गरेर आउँछौँ।
ठिक छ, ल धन्यवाद, मिठो भयो भनिदिएकोमा है। ल खाना खाजा खाउँ है त मजाले। यहाँ पानी यहाँ रहेछ। सो अब पानी खाउँ। सो अब चाहिँ मैले खाना खाजाहरू जति बनाउनु पर्ने थियो बनाएर दिइहालेँ। अब खाना काम गर्ने भाइहरूले पनि खाना मिठो छ, खाजा मिठो छ भनिदिइहालेँ। सो नाक बढिहाल्यो त्यसै पनि। सो फेरि कस्तो छ भने म चाहिँ 5 स्टार होटलको कुक भन्नु पनि नमिल्ने, अब गफ गरेँ धेरै गफ गरिहालेको जस्तो होइन। अब के भन्ने हो र, सो अब त्यो कामले गर्दा भ्याएको थिएन बिचरा, बनाउनु त आफै बनाउँछु भनेको थियो। अब अरूमा चाहिँ काम गर्दा कसरी काम गर्छ त्यसो मलाई त्यो चाहिँ थाहा भएन। तर अब हिजो त खाजा ल्याइदिएको थियो, के भन्छ यो भनौँ साउले खाजा ल्याइदिएको थियो हिजो त, आज त ल्याइदिएन छ, बाहिरबाट किनेर खाऊ भनेको रहेछ। सो अनि चाउचाउ ल्याएर यहाँ पकाइदिन्छु भनेर मैले चाउचाउहरू पकाइदिइहालेँ।
अब मतलब कि चाहिँ मैले पकाएर खुवाएँ भनेर सुनाउनु खोजेको चाहिँ होइन। सो आज फेरि के थियो भने आज फेरि यत्तिकै बसिरहेको थिएँ, अनि के थियो भने कन्टेन्ट पनि अलिकति पाएको थिइनँ। सो वा होइन, सो त्यो अब त्यो कन्टेन्टको लागि मात्रै त होइन। सो मान्छेको भनौँ इमान्दारी त मान्छेले भनौँ काम गर्ने मान्छेहरूलाई कति भोक लाग्छ। अब हामी पनि त काम गर्ने मान्छे हो, हामीलाई पनि त अब खाने टाइम टुङ्गो मिलेन भने कति गाह्रो हुन्छ होइन खानालाई। अनि नाक चिलाएर आज अनि खानेको टुङ्गो मिलेन भने एकदमै गाह्रो हुन्छ, काम मात्रै गरेर हुँदैन, खानु पनि पऱ्यो। मेन कुरो त मान्छे स्वास्थ्य रहनु पऱ्यो, अनि काम त त्यसै भइहाल्छ होइन। सो त्यही हो। अनि आजको भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले यस्तै ल्याएको छु। आज मेरो भिडियो आज यो तेस्रो थर्ड भिडियो हो तपाईँहरू माझमा मैले पस्काउनु पाएको। तपाईँहरूले मन पराइदिनु भयो, तपाईँहरूले हेरिदिनु भयो, मलाई माया गरिदिनु भयो, त्यही भएर तपाईँहरू माझमा मैले आजको थर्ड भिडियो चाहिँ तपाईँहरू माझमा लिएर आएको छु। सो कस्तो लाग्छ प्रतिक्रिया जनाउनु नभुल्नु होला। अनि आजको भिडियो चाहिँ साँच्चै राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। टाटा बाई बाई।